नमस्ते। आज हामी अंग्रेजी व्याकरणको एउटा एकदमै महत्त्वपूर्ण तर कहिलेकाहीँ अलि ट्रिकी लाग्ने विषयमा कुरा गर्दैछौँ, सब्जेक्ट भर्ब एग्रिमेन्ट, जसलाई कन्कोर्ड पनि भनिन्छ।
ल, सुरुवातमै एउटा सानो पजलबाटै सुरु गरौँ न है। स्क्रिनमा हेरौँ त। Either of the roads lead or leads to the temple. यसमा कुन चाहिँ सही होला, लिड कि लिड्स? एकछिन सोच्नुहोस् त। यसको उत्तर हामी छिट्टै पत्ता लगाउनेछौँ।
यो विषयलाई सजिलैसँग बुझ्नको लागि हाम्रो यात्रा यस्तो हुनेछ। पहिले सब्जेक्ट भर्बको पजललाई बुझ्नेछौँ, त्यसपछि भेष बदलेर आउने सिङ्गुलर्स अर्थात् एकवचन शब्दहरूलाई चिन्नेछौँ, अनि कहिले यता कहिले उता लाग्ने नाउन्सहरूको कुरा गर्नेछौँ। त्यसपछि वाक्यको भिडमा साँचो सब्जेक्ट कसरी फेला पार्ने र अन्त्यमा कन्कर्डको सबैभन्दा महत्त्वपूर्ण सूत्र के हो त्यो हेर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, सब्जेक्ट भर्बको पजल। नियम त कति सिधा छ हैन र? सब्जेक्ट र भर्ब मिल्नुपर्छ। तर अङ्ग्रेजीमा यस्ता धेरै घुम्तीहरू र अपवादहरू छन् जसले हामीलाई झुक्क्याइदिन्छन्। आज हामी तिनै रहस्यहरू खोल्दैछौँ। अब लागौँ हाम्रो दोस्रो खण्डतिर, सिङ्गुलर्स इन डिस्गाइज अर्थात् भेष बदलेका एक वचनहरू। यहाँ कुरा आउँछ ती शब्दहरूको जुन हेर्दा त बहुवचन जस्ता देखिन्छन्, तर वास्तवमा तिनीहरूको व्यवहार एक वचनको हुन्छ। स्क्रिनमा हेरौँ त, each, either, neither, every, many a, more than one. यी शब्दहरूलाई राम्रोसँग चिनिराखौँ है। यिनीहरूले एकभन्दा बढी कुरालाई सङ्केत गरे जस्तो देखिए पनि व्याकरणको नियमअनुसार यिनीहरू जहिले पनि एक वचन नै हुन्छन्।
यो उदाहरणले कुरालाई छर्लङ्गै पार्छ। Each of the students has completed the task. यहाँ हेर्नुहोस्, भर्ब ह्याजले स्टुडेन्ट्सलाई हेरिरहेको छैन, यसले त इचलाई पछ्याइरहेको छ। त्यसैले स्टुडेन्ट्स बहुवचन भए पनि हाम्रो भर्ब एकवचन यानि ह्याज नै हुन्छ।
यहाँ एउटा एकदमै काम लाग्ने टिप छ है। म्याथमेटिक्स, न्युज जस्ता यसमा अन्त्य हुने शब्दहरू अनि गुलिभर्स ट्राभल जस्ता किताबका शीर्षकहरू पनि सधैँ एक वचन नै मानिन्छन्, किनभने तिनीहरूले एउटा सिङ्गो एकाइलाई जनाउँछन्।
हो, त्यस्तै गरी रकम, समयको अवधि अनि दूरीलाई पनि प्राय एउटा सिङ्गो सामूहिक एकाइको रूपमा लिइन्छ, जस्तै 10 kilometers is a long distance. यहाँ 10 किलोमिटरलाई छुट्टा छुट्टै नभएर एउटा सिङ्गो दूरीको रूपमा हेरिएको छ।
ठिक छ, अब तेस्रो खण्डमा यो चाहिँ अझै रमाइलो छ। नाउन्स that switch teams अर्थात् टिम बदल्ने नाउनहरू। यहाँ हामी ती नाउनहरूको बारेमा कुरा गर्नेछौँ जहाँ वाक्यको अर्थले नै भर्ब एकवचन हुने कि बहुवचन त्यो कुराको फैसला गर्छ।
अब कुरा गरौँ कलेक्टिभ नाउन अर्थात् समूहवाचक नामको, जस्तै टिम, जुरी, फ्यामिली। यसको नियम एकदमै सरल छ। यदि समूहले एउटै एकाइको रूपमा काम गरिरहेको छ भने भर्ब एकवचन हुन्छ। तर यदि समूहका सदस्यहरूले छुट्टा छुट्टै व्यक्तिगत रूपमा काम गरिरहेका छन् भने भर्ब बहुवचन हुन्छ।
उदाहरणको लागि यो वाक्य हेरौँ, the team is winning. यहाँ पुरै टिम एउटै एकाइको रूपमा एक भएर जितिरहेको छ। त्यसैले भर्ब is प्रयोग भयो, जुन सिङ्गुलर हो।
तर अब यो वाक्य हेर्नुहोस्, the team are arguing among themselves. यहाँ टिम एउटै एकाइको रूपमा छैन, टिमका सदस्यहरू एक आपसमा व्यक्तिगत रूपमा बहस गरिरहेका छन्। त्यसैले भर्ब are प्रयोग भयो, जुन प्लुरल हो। कस्तो रोचक छ है?
ल, अब एउटा यस्तो जोडी हेरौँ जसले धेरैलाई कन्फ्युज बनाउँछ, अ नम्बर अफ र the number of. A number of अर्थ हो धेरै, त्यसैले यसले बहुवचन भर्ब लिन्छ, जस्तै a number of boys are absent. तर the number अफले चाहिँ एउटा निश्चित सङ्ख्यालाई जनाउँछ जुन आफैमा एकवचन हो, त्यसैले यसले एकवचन भर्ब लिन्छ, जस्तै the number of boys is increasing.
अब हामी चौथो खण्डमा आइपुगेका छौँ, साँचो सब्जेक्ट पत्ता लगाउने। कहिलेकाहीँ वाक्यमा यति धेरै अनावश्यक शब्दहरू हुन्छन् कि तिनले हामीलाई अल्मल्याउँछन्। अब हामी ती अल्मल्याउने शब्दहरूलाई पन्छ्याएर भर्बले पछ्याउनु पर्ने खास शब्द कसरी पत्ता लगाउने भनेर सिक्नेछौँ।
यो नियमलाई ध्यानमा राखौँ है। As well as, along with, together with, in addition to जस्ता वाक्यांशहरूले सब्जेक्ट र भर्बको सम्बन्धमा कुनै असर पार्दैनन्। यिनीहरूलाई वाक्यको बीचमा आएर बाधा पुर्याउने इन्टरप्टर्स मात्र मान्न सकिन्छ।
जो उदाहरणले प्रष्ट पार्छ, Ram along with his friends is going.
यहाँ हाम्रो साँचो सब्जेक्ट राम हो, his friends होइन। अलङ विथ his friends त थप जानकारी मात्र हो। त्यसैले भर्ब इजले रामलाई पछ्याइरहेको छ, न कि उसका साथीहरूलाई।
अब अर्को एकदमै शक्तिशाली नियम, the principle of proximity, अर्थात् निकटताको सिद्धान्त। इदर अर र निदर नर जस्ता जोडीहरूमा नियम एकदमै सरल छ। भर्बले आफूसँग सबैभन्दा नजिक भएको सब्जेक्टसँग मात्र मेल खान्छ।
ल, यसलाई टुक्र्याएर हेरौँ। वाक्य छ, "Neither Ram nor his friends." यहाँ भर्बको सबैभन्दा नजिकको सब्जेक्ट कुन हो त? फ्रेन्ड्स, जुन बहुवचन छ। त्यसैले सही भर्ब are हुन्छ र पूरा वाक्य भयो, "Neither Ram nor his friends are ready." कति सरल!
र अर्को एउटा pro tip, police, cattle, scissors, trousers जस्ता केही नाउनहरू सधैँ बहुवचन नै हुन्छन्। यिनीहरूसँग जहिले पनि बहुवचन भर्ब नै प्रयोग हुन्छ। याद राखौँ है।
ल, हामी हाम्रो यात्राको अन्त्यतिर आइपुगेका छौँ। पाँचौं र अन्तिम खण्ड हो कन्कर्डको अन्तिम सूत्र। यति धेरै नियमहरू सिकेपछि अब त्यो एउटा मुख्य सिद्धान्तको कुरा गरौँ, जुन सधैँ याद राख्नुपर्छ।
जटिल कन्कोर्डमा केवल नाउनलाई मात्र हेरेर हुँदैन। सब्जेक्टहरूको अर्थ, तिनीहरूको संरचना र तिनीहरूको निकटतालाई बुझ्नुपर्छ। यो नै सब्जेक्ट भर्ब एग्रिमेन्टमा महारत हासिल गर्ने अन्तिम र सबैभन्दा महत्त्वपूर्ण सूत्र हो।
त्यसो भए अबदेखि के कुरामा ध्यान दिने त? केवल तीन कुरा। पहिलो, भेष बदलेका शब्दहरू चिन्नुहोस्। के यो इच वा एभ्री जस्तो शब्द हो? दोस्रो, सन्दर्भ जाँच्नुहोस्। के नाउनले सिङ्गो एकाइको रूपमा काम गर्दैछ वा छुट्टा छुट्टै व्यक्तिको रूपमा? र तेस्रो, ध्यान केन्द्रित गर्नुहोस्। वाक्यको वास्तविक सब्जेक्ट को हो?
र जाँदा जाँदै एउटा गहिरो प्रश्न। भाषाको यस्तो सूक्ष्मतामा महारत हासिल गर्दा हाम्रो सञ्चार गर्ने तरिकामा यसले कसरी थप शक्ति र स्पष्टता प्रदान गर्छ होला? एकपटक सोच्नुहोला है।